वेल साथीहरू, भर्खरै मात्रै नेपालमा जुन हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टोलीको लागि जर्सी रिभिल भएको छ। दर्शकवृन्द, यो पल्टको जर्सी एकदमै शानदार रहेको छ, एकदम अमेजिङ। तपाईहरुले कतिले हेर्नुभयो नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सी? वाउ! नेपाली क्रिकेट टिमको जर्सी सँगै ट्रफी पनि रिभिल गरिएको छ नेपालमा, जुन चाहिँ टि-२० विश्वकपको रहेको छ। र दर्शकवृन्द, यो पल्ट अब यही आउँदै गरेको महिनाबाट सुरु हुन गइरहेको टि-२० विश्वकप भारत र श्रीलङ्कामा हुनेछ। दर्शकवृन्द, जसको लागि नेपाली क्रिकेट टिम तयार रहेको छ भने अब तर न्युज चाहिँ यस्तो खालको आएको छ दर्शकवृन्द, टि-२० विश्वकप चाहिँ अब भारतमा चाहिँ लगभग नहुने भन्ने कुरा मैले तपाईहरुलाई थम्बनेलमा दिएको छु। यो किन मैले यस्तो भनिरहेको छु, म तपाईहरुलाई समग्रमा जानकारी दिनेछु साथीहरु। दर्शकवृन्द, यो क्रिकेटको जुन इतिहासमा कुरा गर्ने भने भारत र पाकिस्तान त्यस्तो टिम हो, एक अर्कालाई चाहिँ दुश्मन ठान्दछन् र पाकिस्तान क्रिकेट टिम न त भारतमा आउँछन् खेल खेल्न, न त भारत क्रिकेट टिम पाकिस्तानमा जान्छ खेल खेल्न। तर पनि दर्शकवृन्द, यतातिर कुरा गर्ने भने अब पाकिस्तान मात्र होइन, बङ्गलादेश पनि भारतको लागि चाहिँ दुश्मन बनिसकेको छ। अब यो पल्ट हुन गइरहेको टि-२० विश्वकपको लागि चाहिँ बङ्गलादेश पनि भारत नआउने भएको छ, जसको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई माथि भनेको भारतमा अब टि-२० विश्वकप चाहिँ नहुने भन्ने कुरा। अब यस्तो भएपछि तपाईँको जुन चाहिँ भारतमा हाम्रो नेपाल यस्तै अरू अरू देशको मात्र खेल हुनेछ, बाँकी खेल श्रीलङ्कामा हुनेछ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। अब बङ्गलादेश किन भारतमा टि-२० वर्ल्ड कप खेल्नका लागि आउँदैन, यसको बारेमा सबै जानकारी म तपाईहरुलाई दिनेछु है त।
दर्शकवृन्द, बङ्गलादेश अर्को महिना भारतमा आयोजना हुने पुरुष टि-२० विश्वकपका लागि भारत नजाने भएको छ।
कोलकाता नाइट राइडर्स केकेआरबाट बङ्गलादेशी तीव्र गतिका बलर मुस्ताफिजुर रहमानलाई हटाएको विषयमा उत्पन्न विवादपछि उक्त निर्णय लिएको हो। यसपछि बङ्गलादेश क्रिकेट बोर्ड बीसीसीले अर्को महिना भारतमा आयोजना हुने पुरुष टि-२० विश्वकपका लागि भारत नजाने घोषणा गरेको छ। बीसीसीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग बङ्गलादेशका खेलहरू भारत बाहिर गर्न औपचारिक अनुरोध पनि गरेको छ। बङ्गलादेशले हालको तालिका अनुसार कोलकातामा समूह चरणका 3 र मुम्बईमा अन्तिम खेल खेल्ने तयार छ। यसअघि नै इन्डिया प्रिमियर लिग आईपीएल को आगामी संस्करणका खेलहरूको प्रसारणमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको छ। प्रतिबन्धको स्पष्ट कारण भने औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। The Board of Control Board for Cricket in India बीसीसीआईले भारत बङ्गलादेश बीचको त्रिपक्षीय सम्बन्धमा बढ्दो तनावलाई कारण देखाउँदै केकेआरलाई आईपीएल 2026 संस्करण अघि मुस्ताफिजुरलाई टोलीबाट रिलिज गर्न निर्देशन दिएको थियो। केकेआरले 30 वर्षीय बायाँ हाते बलर मुस्ताफिजुरलाई गत महिना भएको अक्सनमा 9 करोड 20 लाख भारूमा अनुबन्ध गरेको थियो। उक्त अक्सनमा चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्ससँग कडा प्रतिस्पर्धा भएको थियो। बीसीसीआईले आवश्यक परे केकेआरलाई वैकल्पिक खेलाडी छनौट गर्न अनुमति दिइने जनाएको छ। यस निर्णयको कारणबारे सोद्धा बीसीसीआई सचिव देवजित सौकियाले भने हालै भएका समग्र घटनाक्रमका कारण बङ्गलादेश सरकारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बीसीसीआईको निर्देशनमा बङ्गलादेशी स्टार खेलाडी मुस्ताफिजुर रहमानलाई आईपीएल 2026 का लागि कोलकाताबाट हटाइएको जानकारी प्राप्त भएको छ। यस निर्णयको कुनै तर्कसंगत कारण सार्वजनिक गरिएको छैन। यसले बङ्गलादेशी जनतालाई दुखी र आहत बनाएको छ। विज्ञप्तिमा थप भनिएको छ, यस्ता परिस्थितिमा अर्को सूचना नआएसम्म आईपीएलका लागि सबै खेल तथा कार्यक्रमहरूको प्रसारण प्रदर्शन रोक्न निर्देशन दिइयो। यो आदेश सम्बन्धी निकायको स्वीकृति सहित सार्वजनिक हितलाई ध्यानमा राखी जारी गरिएको। वेल दर्शकवृन्द, समग्र भन्नुपर्दाखेरि चाहिँ बङ्गलादेशी क्रिकेट टिम किन अब भारतमा गएर खेल नखेल्ने भन्ने कुरा चाहिँ तपाईहरुले यहाँनिर थाहा पाइसक्नुभयो। जुन चाहिँ मुस्ताफिजुर रहमानलाई हटाइएको, कोलकाता नाइट राइडर्सबाट चाहिँ हटाइएको भन्ने कुराले गर्दा चाहिँ यो समस्या उत्पन्न भएको रहेछ। अब बङ्गलादेशी क्रिकेट टिम साँच्चै नै इन्डियामा गएर खेल खेल्छ या खेल्दैन त्यो भने हामीले अर्को महिना थाहा पाइहाल्छौँ।